केसर किलोकै 10 लाख पर्दै भन्यो, बहुत किलोको 10 लाख, त्यसको फुल चाहिँ किलोको 10 लाख पर्छ सर।
किलोकै 10 लाख। हजुर,
हामीले सक्कली केसर त हामीले खान पाएकै छैन सर। पान मसलामा केसर भन्ने आउँछ, त्यो नक्कली केसर हो सर, केसर होइन त्यो।
जुन आउँछ बजारमा। हजुर,
किनभने केसर त्यति महँगो कि होला, अहिले बोटको हिसाबमा 1000 बोट जति होला सर। अहिले देखाउँला, त्यहाँ सबै राखेको छु मैले। यहाँ भक्तपुरमै स्याउ फलाएको छु,
एउटा पहेँलो फल पनि थियो, सुन्तला हो कि के हो त्यो?
त्यो मौसम हो सर। मसँग त्यस्तो एउटा सानो बोटमा पनि धेरै फल्ने, धेरैतिर छ फल मजाले।
मौसम, हजुर, छतमै मौसम फल्यो।
मौसम मात्र होइन सर, स्याउ फलाएको छु, धेरै फला, किबी फलाएको छु, सुन्तला फलाएको छु, धेरै चिज फल्छ।
एक लाइक गरिदिनुहोस् है। तपाईको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि।
नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई नेपाल चित्रमा।
नेपाल चित्रमा।
आज हामीसँग यस अगाडिको श्रृङ्खलामा तपाईँले हेर्नुभएकै पात्र छतमा ड्रागन फ्रुटको खेती गर्दै आउनुभएका भक्तपुरका स्थानीय समेत रहनुभएका बलराम प्रजापतिसँग कुराकानी गर्दैछौँ।
बलराम
यो श्रृङ्खलामा भने उहाँसँग हामीले केसर खेतीका बारेमा कुराकानी गरेका छौँ। विशेषतः हिमाली त्यसै गरी चिस्यान बढी भएको क्षेत्रमा हुने यो केसर उहाँले भक्तपुरको आफ्नै घरमा पनि गरिरहनु भएको कारणले यसको विशेषता, बजार मूल्य र कसरी पो छतमा पनि केसर फलाउन सकिन्छ भन्ने बारेमा कुराकानी गर्छौँ। उहाँले यसको बिरुवा कहाँबाट ल्याउनु भयो, बिरुवा कतिको महँगो छ अनि केसरका विशेषताहरू लगायतका विषयमा चर्चा गरेका छौँ। तपाईँले केसरकै बिरुवा पनि खोजिरहनु भएको छ भने यो भिडियो फलदायी हुन सक्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्कार।
नमस्कार
आज हामी तपाईँले कौशीमा नै ड्रागन फ्रुट सँगसँगै केसरको पनि बिरुवाहरू हुर्काइरहेको र खेती थाल्नु भएको देखेपछि हामीले त्यसका बारेमा पनि कुराकानी गर्दैछौँ। पछाडि देखिराखिएको चाहिँ ड्रागन फ्रुट हो, त्यसरी बुझ्नु होला।
हजुर।
कसरी सोच आयो सर तपाईँलाई छतमा त्यहीमाथि केसर फलाउँछु रोप्छु भन्ने?
मलाई सर सुरुदेखि म जागिरदार भावनाले जागिरको क्रममा धेरैतिर धेरै कुरो जानिने अनि चासो पनि मेरो त्यस्तै हुने, पत्रिका हेर्दा पनि सब।
हजुरको पृष्ठभूमि पनि भनिदिनुहोस्।
म आफ्नो भन्छु, मेरो नाम बलराम प्रजापति सर। मैले 40 वर्ष जागिर खाएँ। सुरुदेखि मैले केही जागिर खाँदा पनि अरू अरू काम गर्थेँ म। त्यसमध्ये यो कृषिको सरकारी जागिरै खाएँ, महालेखा अन्तर्गतको जागिर खाएँ।
सरकारी जागिर नै खानुभयो? हजुर।
अनि कृषितिर पनि म बहुतै आकर्षित। त्यसपछि म के गर्नुपर्छ, के राम्रो हुन्छ त्यो खोज्नुपर्छ भने मैले किबीको गरेँ, बुद्धचित्तको गरेँ, अनि कुरिलो गरेँ, कौशीमै सर कुरिलो गरेँ। त्यसपछि अनि अर्को आयो यो केसर। केसर किलोकै 10 लाख पर्दै भन्यो, बहुत किलोको 10 लाख, त्यसको फुल चाहिँ किलोको 10 लाख पर्छ सर।
किलोकै 10 लाख। हजुर
हामीले सक्कली केसर त हामीले खान पाएकै छैन सर।
हजुर हजुर।
हामीले केसर भनेको नक्कली केसर हो खाने। त्यस कारण यी सबै कुरो बुझेपछि मैले यो छानबिन अब गरेँ, रिसर्च गरेँ कहाँ पाइन्छ भनेर। एकजना शरद मल्ल भन्नेले जुम्लामा गरिरहनु भएको रहेछ। उहाँलाई सम्पर्क गरेर उहाँले मलाई जापानिज बिउ भनेर जुम्लादेखि जापानबाट ल्याएको भनेर उहाँले जुम्लादेखि पठाउनु भयो आजभन्दा 4 वर्ष अगाडि। मैले 4 वर्ष अगाडि ल्याएर कौशीभरि मैले केसर फलाएँ, फुल पनि फुल्यो, राम्रो उपभोग भयो, राम्रो खुसी माने। तर त्यसलाई चाहिँ स्टोर गरेँ। त्यसलाई केसरलाई के गर्नु पर्दो रहेछ भनेदेखि पानी रोकिएपछि बिउ रोप्ने अनि पानी पर्न थालेपछि उठाउने। त्यसको अर्थ भाद्रको अन्तिमतिर असोजमा रोप्ने, वैशाखतिर उखेल्ने, पानी पर्न थाल्छ वैशाख जेठसम्म उखेल्ने। अब त्यसपछि हजुर
हामी त्यसमा पनि कुराकानी गर्छौँ। जस्तो हजुरले सुरुमा भनिदिनुहोस् केसर भनेको के हो, पहिला त्यो बुझाउँ।
केसर भनेको सर हामीले यसलाई चाहिँ औषधिको गुणको रूपमा युज गर्छ। त्यसमा के के भनेदेखि त्यसले यो रोग प्रतिरोधात्मक शक्ति बढाउने, जिउलाई शक्ति दिने, अनि त्यसको विशेष कुराहरू आँखा तेजिलो सबै कुरा राम्रो हुने, त्यो चाहिँ सर्वगुणवाला, त्यो धेरै गुण भएको केसर। त्यसलाई चाहिँ औषधिको रूपमा युज गर्ने हो। अरू हामीलाई थाहा छ यो केसर भनेर हालिदिन्छ पानमा, त्यो चाहिँ नक्कली केसर हो।
पान मसला जुन आउँछ बजारमा।
पान मसलामा केसर भन्ने आउँछ, त्यो नक्कली केसर हो सर, केसर होइन त्यो।
हजुर।
किनभने केसर त्यति महँगो कि त्यसको चाहिँ युट्युबमा हेर्दाखेरि विदेशमा यो जस्तै नेपालको सिमला, अब उसको इन्डियामा सिमलातिर, काश्मीरतिर छ, नेपालमा भनेदेखि जुम्लामा छ, अन्त छैन। अहिले पछि इलामतिर पनि थोरै थोरै गरेको छ। त्यस्तो हो केसर। बहुतै राम्रो किसिमको औषधियुक्त मसला पनि भने हुन्छ सर यसलाई, यस्तो हो सर।
कति लाउनु भएको छ हजुरले?
मैले पहिला अलि अगाडिको कुरो गरौँ सर। अहिले त मैले करिब करिब होला अहिले बोटको हिसाबमा 1000 बोट जति होला सर, अहिले देखाउँला त्यहाँ सबै राखेको छु। योभन्दा अलि अगाडिको 4 वर्ष अगाडिको कुरो गरौँ। 4 वर्ष अगाडि मैले शरद मल्लजी हेरेँ, केसर कसले गरेको छ भन्दाखेरि जुम्लामा शरद मल्ल भन्ने साथीले गर्नुभएको छ भन्ने थाहा पाएर उहाँसम्म सम्पर्क गरेँ। उहाँले मलाई 2 किलो बिरुवा पठाउनु भयो। त्यो बिरुवा मैले हुर्काएँ, सब गरेँ, फल फल्यो, फुल फुल्यो, मजाले दिनहुँ खाने, सबैलाई बाँड्ने, त्यसरी गऱ्यौँ। अनि पानी पर्ने बेला उठाउने त्यसलाई, जेठ महिना वैशाख जेठ महिनामा त्यसलाई उठाउने, उठाएर मैले राखेँ। अर्को वर्ष रोप्न खोज्दाखेरि त्यो सबै खोक्रो भयो। अनि मलाई थाहा भएन, सोधेँ शरद मल्ललाई र यसो बुझ्दाखेरि त्यो त चिसो ठाउँमा स्टोर गर्नुपर्ने, जुम्लामा हुने चिज मैले काठमाडौँमा फलाएँ, तर स्टोर गर्न त मिलेन, मलाई ज्ञान भएन। त्यसो हुँदाखेरि त्यो खोक्रो भयो। अनि यसपालिदेखि मैले फेरि उहाँसँगै बिरुवा मगाएर सुरु गरेको छु। अब सायद त्यस्तो बिग्रिँदैन, त्यो गल्ती दोहोरिँदैन, किनभने मेरो अन्जानको गल्ती थियो। अब त मैले फलिसकेपछि चिसै ठाउँमा 2-3 ठाउँमा मैले एक्सपिरियन्सको लागि पनि त्यो उसमा स्टोर गर्छु अनि राम्रो हुन्छ। किनभने 4 वर्ष अगाडि राम्रोसँग फलाएँ, स्टोर नमिलेको कारण गर्दा अलि बिग्रियो, अब चाहिँ त्यो बिग्रिने छैन। अनि मैले त्यही शरदजी कहाँबाट नै बिरुवा ल्याएर मैले आदि मैले त्यहाँ एकजना धुङखर्कमा नर्सरी गर्छ, यो लोट सल्लाह सहितका धेरै नर्सरी गर्छ, उहाँको चिसो ठाउँ छ, त्यहाँ मैले बिरुवा पठाएको छु, उहाँले पनि गर्दै हुनुहुन्छ।
यसलाई चाहिँ भनेपछि तपाईँले त कौसीमा गरिराख्नु भएको छ, जमिन भूगोल हेर्दाखेरि चाहिँ अलिकति चिस्यान भएको ठाउँतिर, चिसो ठाउँतिर हुन्छ।
हजुर, चिसो ठाउँमा यसलाई त हिउँ पर्ने ठाउँ चाहिने, हिउँ पर्ने ठाउँ चाहिने कि।
हजुर।
अनि मलाई के महसुस छ भनेदेखि मैले यहाँ भक्तपुरमै स्याउ फलाएको छु, स्याउ त चिसो ठाउँमा फल्ने, त्यसपछि अरू पनि बुद्धचित्त पनि चिसो ठाउँमा फल्ने फलाएको छु, धेरैतिर फलाएको हुनाले त्यसमा केसम्म हुन्छ भने गुण र स्वाद अलिक फरक हुन्छ। तर हामीले पनि जस्तै अब यहाँ कौसी पनि चिसो हुन्छ, कौसीमा मैले चिसो हावा आउने ठाउँमा मेरो 6 तला माथिको छ, मजाले चिसो पुग्छ।
एउटा पहेँलो फल पनि थियो, सुन्तला हो कि के हो त्यो?
त्यो मौसम हो सर, मसँग त्यस्तो एउटा सानो बोटमा पनि धेरै फल्ने धेरैतिर छ फल, मजाले।
मौसम, हजुर। छतमै मौसम फल्यो।
मौसम मात्र होइन सर, स्याउ फलाएको छु, धेरै फलाएको, किबी फलाएको छु, सुन्तला फलाएको छु, धेरै चिज फल्छ।
हजुर।
त्यसलाई हामीले के बुझ्नु पर्यो भनेदेखि चाहिँ परम्परागत नभइकन माटो धेरै चाहिँदैन त्यसलाई, त्यसलाई चाहिने न्युट्रिसन हो। न्युट्रिसन पुगेपछि माटो थोरै माटोमा पनि पुग्छ, फल्छ।
अघि हजुरले भन्नुभएको थियो एकचोटि हामीले फल पनि निकाल्यौँ केसरको भन्नुभयो, कस्तो लाग्छ फल चाहिँ यसको?
केसरको कस्तो हुन्छ भने सर, एउटा सानो फुल फुल्छ सर, केसरको बोटै पनि त्यो करिब करिब छ्यापी जस्तो, प्याज जस्तो, प्याजको सुरुको बेर्ना जस्तै हुन्छ त्यसको मोटाइ अन्तिमसम्म पनि। प्याजको बेर्नाभित्र सानो फुल फुल्या हुन्छ, त्यो फुलको बिचमा रातो धागो जस्तै भन्नु सियो जत्रो हुन्छ, त्यही हो केसर सर, रातो खाले हुन्छ। फुल पनि त्यत्तिकै राम्रो हुन्छ, तर मुख्य केसर भन्दा त्यो रातो धर्सो सियो जत्रोलाई केसर भनिन्छ।
तपाईँले अहिले रोप्नु भएको बिरुवा चाहिँ यो कति समयको हो?
यो बिरुवा यसो छ, यो बिरुवा त धेरैको होला, मलाई शरदजीले नै मल्लजीले नै पठाउनु भएको। अब यो आएको चाहिँ यो रोप्ने समय चाहिँ उसमा असोज महिनामा हो, असोजदेखि कार्तिकसम्म रोप्नु पर्ने, मैले कार्तिकमा रोपेँ। अहिले चाहिँ टुसा आउँदैछ, अब चाहिँ अब 1-2 महिनापछि फल यसमा फुल फुल्छ
ए भनेपछि अघिल्लो महिना रोप्नु भएको तपाईँले।
र अघिल्लो अघिल्लो महिना।
अब एक महिना जस्तोमा टुसा पलायो भनेपछि अब कति समय लाग्छ? अघिल्लो अनुभवले चाहिँ के भन्छ?
अब मेरो हिसाबमा यो माघको अन्तिमदेखि चाँडो भयो भनेदेखि माघको पहिलो हप्तादेखि, नभए ढिलो भयो भने माघको अन्तिमदेखि फुल फुल्छ।
हजुर। बजार मूल्य त यसको निकै महँगो रहेछ। अब कति चाहिँ फलाउन सकियो भने त्यो 1 किलोको परिमाण पुग्छ यो चाहिँ फेरि?
अब मलाई चाहिँ 1 किलो परिणाम पुर्याउने भन्दा पनि यसलाई चाहिँ प्रचार गरेर घर घरै पछि एक दुईवटा बोट राखेर आफैले यसको पनि बिउ निकाल्न मिल्छ।
हजुर।
एउटा बोटले राम्रोसँग भयो भने अर्को वर्ष 10वटा निकाल्न मिल्छ, यसको धेरै राम्रोसँग आउँछ, अहिले हेर्नु होला। त्यसकारण प्रत्येकले एउटा बोट लगाएपछि घर घरै पछि उम्रिन्छ, हुन्छ। अनि त्यसको लागि हेर्दा रमाइलो अनि गुण भएको फल आयो, त्यति मात्र हो रहेछ। मेरो त मुख्य मन अर्को एउटा उद्देश्य पनि घरका मान्छेहरू अल्छी हुँदैन। मर्निङ वाकमा अहिले प्रदूषणमा किन हिँड्ने, आफ्नै कौसीमा आफैले मेहनत गरेर स्वस्थ पनि हुने, फल पनि राम्रो हुने, आम्दानी पनि हुने, स्वस्थ पनि हुने, आम्दानी पनि हुने। बाहिर जाँदा खर्च गरेर मर्निङ वाक गयो, जिम गयो, यताउता गर्दा पैसा खर्च, त्यसले फेरि राम्रै देला पनि छैन, बाहिर प्रदूषण छ त्यसले बिगार्छ, जिम सिम जाँदा फेरि अर्कै होला। त्यो यो त सजिलो हिसाबले गर्दाखेरि स्वस्थ सित्तैमा स्वस्थ हुन पाइयो, उल्टो पैसा पायो सर। त्यसकारण योतिर लाग्नुपर्छ भन्ने मेरो सोचाइ हो सर।
तपाईँ त पूर्णकालीन रूपमै अब अवकाशको जिन्दगीमा तपाईँले त यसलाई पुरै समय दिनुभएको छ। जागिरेहरूले पनि यसरी कौशी खेती गर्दाखेरि चाहिँ कतिको समय दिन सक्छन्?
म सरले बहुत राम्रो कुरा गर्नुभयो। जागिरेहरू पहिला हामी जागिर खाँदाखेरि यस्तो कुराहरू आइरहन्थ्यो। जागिरेहरू अवकाशपछि अब जस्तै अब जागिर हुँदासम्म त जागिरमा गयो, व्यस्त भयो, जागिरपछि त कहाँ जाने, केही काम हुँदैन। अब कुलटमा लाएर जान रक्सी खाएर तास खेलेर अथवा त्यस्तै नराम्रो कुरो त लाएर क्रिएटिभ जिन्दगी भएन। त्यसो नहुँदाखेरि उमेर घट्दै जान्छ। एउटा सर्वेक्षणले होइन अवकाशपछि त एभरेजमा 10 वर्ष पनि बाँच्दैन भनेको छ मान्छेहरू, तर त्यो होइन। अलिक क्रिएटिभ जिन्दगी बिताउँदाखेरि आफ्नो आयु अनुसार बाँच्न सकिन्छ। त्यसकारण त्यसलाई चाहिँ आफ्नो खुबी, आफ्नो हेल्थको क्षमता अनुसार यसलाई यसरी कौशी खेती मात्र गर्दा पनि आफ्नो स्वास्थ्य राम्रो हुने, आफ्नो आयु अनुसार बाँच्ने, देशलाई पनि योगदान हुन्छ। त्यसकारण सबैले यतातिर अवकाश प्राप्तवाला मान्छे साथीहरू दाइभाइहरूले पनि यतातिर हेरे हुन्छ होइन, अरूले पनि अलिकति फुर्सद हुने, मर्निङ वाक जाने, यताउता जाने मान्छेले पनि यतातिर ध्यान दिँदाखेरि धेरै हिसाबले देशैको लागि फाइदा हुन्छ भन्ने लागेको छ सर।
हामीले कौशीमा उहाँले गरिरहनु भएको केसरको बारेमा कुरा गरिराखेका छौँ। जस्तो उहाँले ड्रागन फ्रुटको पनि खेती गर्नुहुन्छ, त्यो सम्बन्धी भिडियो तपाईँले नेपाल चित्रमै हेर्न सक्नुहुन्छ। अघि हजुरले अब आफूले त गएको कार्तिकमा रोपेको भन्नुभयो, अब मङ्सिरको अब मसान्त करिब करिब आउन लाग्दाखेरि त्यसमा टुसा लाग्यो, अब पुस माघ फागुन आसपासमा अब यसमा फल लाग्छ भन्नुभयो। उहाँले चाहिँ कति समयको बिरुवा चाहिँ तपाईँलाई दिनुभएको थियो, कसरी राख्नु भएको थियो बिउ?
अब त्यो बिरुवा के हुन्छ भनेदेखि अघि सरलाई भने त्यो बिरुवा पानी पर्ने ठाउँतिर, जुम्लातिर पानी नै नपर्ने ठाउँमा बिरुवा उखेल्नु पर्दैन, जमिनमै रहिरहन्छ त्यो।
हजुर,
अब पानी पर्ने ठाउँमा मात्र उठाएर पानीबाट बचाउनु पर्ने भने उठाउँछ। अब त्यो भनेको उहाँको धेरै अगाडिको बिरुवा हुन्छ, 5-7 वर्ष 10 वर्षकै बिरुवा हुन्छ। त्यो त जस्तै कस्तो भनेदेखि हाम्रो अदुवाको बिउ जस्तै, अदुवा पनि आज रोप्यो, त्यसपछि त्यसबाट अर्को रोप्ने रोप्ने जान्छ, त्यस कारण त्यसको ग्रेडिङ मात्र हुँदै जान्छ, वर्ष मात्र बढ्दै जान्छ। त्यस कारण यो बिरुवा मेरो हिसाबमा 8-9 वर्षकै बिरुवा हो। यसबाट पनि अब एउटा गानोले 10 टुक्रा दिन्छ है, अब त्यो पनि बढ्दै जान्छ, त्यसरी हो सर। यसलाई चाहिँ वर्षमा कति वर्षको भन्न अलि नमिल्ला कि जस्तो लाग्छ सर। यो वर्षेनी फल्ने हुनाले सर यो एउटा कुरा यसरी यो बहुवर्षीय जस्तै ड्रागन भयो 3 वर्षमा फल्ने भयो, त्यसलाई कति म्याच्योर चाहियो। यो केसर भनेको वर्षैमा फल्ने, यसपालि रोपे यसैपालि फल्ने भयो हुनाले त्यसलाई वर्ष गर्नु पर्दैन। अब रह्यो कुरो त्यसमा बिरुवा कसरी बनाउने भन्दाखेरि त्यसमा जस्तै लसुन, सेम लसुन, लसुनमा केसरा हुन्छ, त्यसमा डल्लो अर्को आउँछ, केसरा जस्तै आउँछ कि त्यसमा लसुनै हो। लसुन पनि एकपोटि लसुन रोपेपछि त्यसको गानो आउँछ, 10 12 15 20 वटा आउँछ, त्यही छोडाएर रोप्ने हो। यो पनि त्यस्तै हो सर।
अब यसलाई माटो तपाईँले कसरी तयार गर्नुभयो?
अब यो होइन सर, यसलाई चाहिँ लसुनको जस्तै बिउ ल्याएको हो, उहाँले पठाइदिनु भयो मलाई।
माटो सहित नै ल्याउनु भयो कि कसो भयो?
त्यसलाई चाहिँ मैले लसुन जस्तै, सेम लसुन जस्तै हो सर, लसुन जस्तै निकालेर रोपेको। यसलाई पनि माटो धेरै चाहिँदैन सर, किन भनेदेखि अहिले त्यहाँ देखिन्छ यो कोका कोलाको बोतलमा आधी काटेर त्यसमा 3वटा बोट हुर्काएको छु मैले। 4 वर्ष अगाडि पनि राम्रो स्वरूप हुर्क्यो, अहिले पनि 3वटा बोट मजाले हुर्किन्छ, त्यसरी हुर्काउँदा मिल्छ।
कति हाइटको हुन्छ?
यसको हाइट चाहिँ हुँदैन सर, बिरुवा तल 1 इन्ची जति हुन्छ गानो, बढीमा 1 इन्ची नभए आधी इन्चीको हुन्छ। त्यसपछि माथि आउने भनेको 6 इन्ची मात्र हो, यति मात्र आउँछ सर, यति मात्र आउँछ, यतिकैमा फल्छ। धेरै लामो पनि जरुरी छैन त्यसलाई, यतिमा फल्छ।
फल चाहिँ माथि फुलमै लाग्ने हो, फल चाहिँ
फल चाहिँ यो बिचबाट यति लामोमा छ्यापी जस्तै प्याजको सुरुको बेर्ना जस्तै आउँछ, त्यो बिचबाट फुल आउँछ त्यसरी।
त्यो फुललाई नै फल मान्ने हो
त्यो फुलभित्र फुलै फल हो, फुलभित्रको बिचमा एउटा डाँठ जस्तो सियो जत्तिकै हुन्छ, त्यही हो हाम्रो पियर केसर भनेको रातो हुन्छ, त्यही हो सर।
केसर। व्यावसायिक खेती चाहिँ कतिको सम्भव छ नेपालमा? तपाईँले जहाँबाट बिउ ल्याउनु भयो जुम्लातिर चाहिँ यसको कतिको खेती भइराखेको छ?
अब व्यावसायिकै खेती गर्नलाई चिसो ठाउँमा जस्तै जुम्ला, हुम्ला, डोल्पा यो हिउँ पर्ने ठाउँमा चाहिन्छ सर, चिसो ठाउँमा चाहिन्छ। जस्तै इलामको केही भेग म त घुमेको छु सर, इलामको यो हिमाली भेगमा हिमाली भेग उपयुक्त हुन्छ। हिमाली भेग मुनिबाट अलिकति चिसो हुने ठाउँमा व्यावसायिक रूपमा गर्न सकिन्छ सर। तर यसको लागि केही नभए पनि सरकारले पनि एउटा प्रोत्साहित गर्ने किसिमको योजना ल्याइदिनुपर्छ। पहिला त जुम्लामा ल्याएको थियो सर, राजा वीरेन्द्रको पालामा नै त्यो प्रोजेक्ट गएको मैले समाचार हेरेको थिएँ। यसरी गर्न सकिन्छ। हाम्रो कौशीमा भनेको आफैलाई मात्र उपभोग गर्ने किसिमको हो सर यो पनि।
बजार मूल्य निकै महँगो छ, त्यो कारणले आफूलाई आवश्यकता पर्ने जति चाहिँ आफैले उत्पादन गरौँ भन्ने ध्येयले तपाईँले सुरु गर्नुभयो।
हजुर, यो भनेको नजानिन्दो पाराले आफू स्वस्थ हुनलाई खाने वस्तु हो सर।
हजुर
नभए त किनेर खान सकिँदैन, महँगो पर्छ सर्वसाधारणले। तर घरमा रोप्यो भनेदेखि जस्तै अब यो बिरुवा मैले अर्को साल बिरुवै दिँदाखेरि कतिमा होला, जस्तै 50 रुपियाँ पर्ला भनौँ न, 50 रुपियाँ बिरुवा दियो, 50 रुपियाँ खर्च गरेर त धेरै स्वस्थ बन्न सकिन्छ नि।
हजुर।
त्यसरी पनि गर्न सकिन्छ सर यसलाई।
कति क्षेत्रफलमा गरियो भने चाहिँ तपाईँले भने जस्तै कम्तीमा 1 किलोको परिमाणमा उत्पादन गर्न सकिएला?
त्यो त चिसो ठाउँमा एकै रोपनी चाहिन्छ सर, एक रोपनी नभइकन 1 किलो हुँदैन सर यसलाई है।
हुँदैन है।
त्यो पनि राम्रोसँग हुर्काउनु पर्यो।
कति बिरुवाले निक्लेको फल चाहिँ 1 किलो होला?
त्यसकारण एकपटक हेरेको सर, त्यसले करिब करिब मलाई ठ्याक्कै याद भएन सर, उसले त कति 10,000 कतिको 1 किलो भने जस्तो लाग्यो कि सर, मलाई यति ठ्याक्कै 10,000 फलबाट त्यसरी भनेको छ 1 किलो आउँछ भने जस्तो लाग्यो कि सर।
10,000 बिरुवाबाट 1 किलो फल। हजुर, 10,000 फल बराबर 1 किलो।
त्यो यकिन मलाई थाहा भएन सर।
अह
त्यो किनभने त्यो व्यावसायिक हामीलाई गाह्रो भएको हुनाले त्यतातिर हामी नजाउँ सर।
अह
हामीलाई त आफ्नै व्यावहारिक रूपमा घर घरै रूपमा घर घरै गर्ने हिसाबले गर्दा राम्रो होला यो।
अह। बिउ कसरी पर्छ?
अब बिउ सर मलाई शरदजीले किलोको 4000 भन्नुभएको थियो कि, 4000मा करिब करिब मेरो हिसाबमा केही नभए पनि सानो भयो भनेदेखि 500 बोट होला, ठुलो भयो भने 400 होला।
हजुर
त्यसरी त्यो गेडाको हिसाबले हुन्छ। वेट त किलोमा हुने भयो त्यो गेडा, अनि जति ठुलो भयो त्यति धेरै हाँगा आउँछ फेरि।
हजुर।
त्यसकारण त्यसमा यसो हेर्दा ठुलोको हिसाबले 300-400 जतिको होला बोट।
हुन्छ, हामीले तपाईँले कौशीमा गरिरहनु भएको केसरको खेती त्यसका बारेमा कुराकानी गऱ्यौँ। हजुरले कुराकानी गरिदिनु भयो, समय दिनुभयो, हजुरलाई धन्यवाद।
सर यसमा पनि एउटा फोन नम्बर राख्नु पर्ला कि त्यो जानकारी आउनेलाई?
हुन्छ हुन्छ, हजुरले भनिदिनुहोस् न।
भनौँ सर, मेरो फोन नम्बर मोबाइल नम्बर हो 9841380749, 9841380749। हजुर, हस्, नमस्कार, धन्यवाद।
हस्, हुन्छ।